आज वैशाख पूर्णिमा यानि कि चण्डी पूर्णिमा। बिहान करिब 7 बज्यो। मौसम भने कालो बादलले ढाकिएको अनि पानी पर्ला जस्तो छ। साँच्चै, आज त बाई पूजा। हरेक वर्ष हामीले वैशाख पूर्णिमाको दिनमा स्वर्गीय कुलपितृहरूलाई पुज्दै बासेको भाले पूजा गर्छौं। आज पनि मेरो बाबाले पूजामा चाहिने सबै सरसामान तयारी गरिसक्नुभयो। अब बाँकी छ त भाले समात्ने। भाले समात्न पनि कहाँ सजिलो छ र? नपत्याए मेरो काइँली बहिनीले के गर्दैछ हेर्नुहोस् त। हो, सजिलो छैन नि। अब आमाको पालो।
ए, ल, भाले।
लौ, आमाले त एकै एटेम्प्टमा च्याप्प पार्नुभयो। अब भालेपछि अर्को कुखुरा समात्ने तयारी गर्दैछौँ। हाडा बाजेलाई बासेको भाले दिँदा हाडा बुजैलाई पनि नछुट्याउने भन्नुहुन्छ मेरो बाबाले। अब सुरु भयो अर्को कुखुरा लखट्न।
समाते काइँली।
उफ, बल्ल बल्ल समातियो। अब पूजा सुरु गर्ने होला भनेको थानमा राख्ने जजरा रोटी पोल्नै पो बाँकी रहेछ। पूजा गर्न बनाइएको ठाउँलाई हाम्रो मगर भाषामा थान भनिन्छ। थानमा राख्नलाई जजरा रोटी पोल्ने पालो मेरो। आमाले तेल हालिसक्नुभयो। ढिकीमा कुटेर मसिनो बनाएको चामलको पिठो यसरी मुछेर जजरा त बनाए, तर कति बनाउने कन्फ्युज पो भयो। बाबालाई सोधे। जजरा बनाउने काम नि सकियो। अघि समातेको भाले र कुखुरा लिएर थानतर्फ लाग्दैछु। मेरो बाबाले बिहानैबाट तयारी गरी थान पनि तयार गरिसक्नु भएछ। बाबाले फलाक्दै पूजा गर्न सुरु गर्नुभयो। हामी मगरहरू आफ्नो कुलपितृ र प्रकृतिलाई पुज्ने समुदाय भएकै कारणले यसरी आजापूजा गर्ने छ्याप रहँदै आएको छ। पूजा सकियो, तर मेरो पालो भाले पोलपाल र काटकुट गर्न बाँकी नै छ। त्यसको लागि दाउरा बालेर आगो मज्जाले बाल्नै पर्यो। गाउँघरतिर कान चिलाउँदा कुखुराको प्वाखले कान सफा गर्ने गर्छौं, त्यसैले प्वाख उखेलेर अलग्गै राख्दैछु। अब सुरु हुन्छ अर्गानिक तरिकाले कुखुरा पोलपाल गर्ने र काटकुट गर्ने। मासु आगोमा मज्जाले पाक्दैछ। यता हाम्रो मुनुले तीनवटा बच्चा पाएको छ रे। आहा, कति राम्रो। खाना र मासु तयार भएर आमाले भाग लगाउँदै हुनुहुन्छ। मेरो लागि भालेको खुट्टा भएको यो भाग। बाबा र बहिनी, भान्जी, भान्जाहरू पिँढीमा बसेर खाँदैछन्। म भने यता फल्याकमा बसेर खाँदैछु। हाम्रो सुत्केरी मुनु नि खाँदैछ। हो, हाम्रो बाई पूजा यसरी नै सम्पन्न भयो। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। झोर्ली नमस्कार।